साथीहरू लाग्यो है, यहाँ म भ्लग गर्दैछु। झोला र झ्याम्टे बोकेर केटीहरू सुतेको सुतेको छन् भित्र। गाडीले फोन गरिसक्यो, ढिलो भइसक्यो। के गर्नु भन्ने जुत्ता लाउनु त। जाडो भएको साथीहरू पुरा निन्द्रामै दिदीलाई उठाएर हिँडेको छु है मैले। निन्द्रामै उठाएको साथीलाई। यहाँ मेरो झोला र झ्याम्टी। कति चिसो हो। बेहुली आएर साथीहरू, बेहुली अहिलेसम्म पर्खेर बसेको, पर्खेको अहिलेसम्म।
कहाँ हुनुहुन्छ? हामी पनि मेरो लाइनमै छौँ त अनि।
मेरो बिजोग हेर्नु यहाँ गाडीले फेरि फर्स्ट टाइम मातेर बेहुलीको यहाँ लाइसेन्सहरू लाउँदैछ।
ल नि यहाँ ब्याग पठाइदिन्थ्यो गर्दा हुन्छ?
मेरो बेहुलीको मेकअप एकताको त के के सकेको छ, ग्लासेसहरू लाउँदै। बेहुली हुन चर्को पर्यो नानीलाई, बेहुली हुन गाह्रो भयो। दिदीहरूको पालो न नानीले उछिनिहाल्यो के गर्नु। ग्लासेस लगाएर भिडियोमा त नि गर्नु त पर्छ त, अब कहाँ नगर्नु त साथीहरू। म पुरै फिल्ममा आएर यहाँ झिलिली फेरि यहाँ भ्लग सुरु गरिसकेको छु। म आज गाडीले चाहिँ लास्टै लास्टै मातिरहेको छु। कहिले गाडीले त्यसरी हुने झन्डै मऱ्यो छ्या। उयो हुँदैछ हाम्रो बेहुलीको तयारी। कस्तो लागिरहेछ ज्वाइँको घर जानुमा?
नभन्नु न, मलाई लाज लाग्छ।
लाज लाग्छ अरे
अस्ति त तल हामीले चतारामा, ए तल चतारामा त्यो उयोमा गएर बनाएको थियो नि त भ्लग। त्यहाँ त्यो त पिस पिस फोटो त्यो स्क्रिनसट गर्थ्यो, यो मलाई पठाइदिइरहेको थियो।
ज्वाइँले?
अँ
ए अनि मेरो चाहिँ मैले हिजो दिदीलाई हालिदिइसक्नु भएको साथीहरू। यहाँ हाम्रो नानीको चाहिँ आज आँखामा परेर लगाएर मलाई पनि बेहुली हुनु मन लागेर साथीहरू, बेहुली हुनु मन लागेर बिस्नु बिस्नु।
अलिक
अब रात पर्छ होला। म अहिले चाहिँ फिदिममा आएर, फिदिम होइन त
फेरि होइन पान्थर भन्नु न।
पान्थर अरे, पान्थरमा चाहिँ साथीहरू अहिले म। अनि त्यसपछि
अलिक लामो भयो, अहिले म भरे पुग्छु ल। ए हुन्छ।
बेहुलीले त एक दिन त लामै लाउने हो के, अलिक लामो लाउने बेहुलीले कस्तो त्यो नचिनिने जस्तो गरेर बेहुलीमा अब जे भए पनि त्यो लुगा काम बेहुलीले गर्नु हुँदैन, बिहेको दिन काम गर्नु हुँदैन हो त।
छोटो पनि पाउँदैन नि काम गर्नु पऱ्यो होइन। अँ खुबै।
बिहेको दिन के हो त, हामी यत्रो नानाहरू भएको के काम त नि, फुपूहरू हुनुहुन्छ, कामको चिन्ता नगर न है। अनि अब यो
अस्ति मासतिर पो हाम्रो भाउजूले उतादेखि मेल हालेर आउनुभएको रहेछ। उहाँ भाउजूको झन् 3 दिन जानु मात्र 3 दिन।
भगवान् त्यत्रो टाढो चाहिँ म बिहे नगर्ने साथीहरू।
आफै घरमा उकाउनु भएछ कि दिदी।
एक दिन चाहिँ ठिकै हो, म आफै पनि यहाँ मर्नु हुन्छु।
दुखी त अरे
यहाँसम्म आइपुगेको मेरो यहाँनिर के यत्रो दाना बसिरहेछ अहिले पनि।
गीत आउने हाल्दैछु उकाउन त घरमा
welcome छ लु, मैले भाग्नु मेरो भ्लगमा welcome गरेको भाग्नु नभाग्नु न। Welcome सबैजना बहिनीहरूसँग भेट्ने मौका पाएको छु मैले चाहिँ साथीहरू। म देखेँ पुरै म भाग्यमानी। यहाँ एकजना यहाँ नानी हेलो त गरिदिनु, त्यति साह्रो नलजाउनु न, हामी पनि तपाईँहरू जस्तै हो। यहाँ हाम्रो म्याडम हुनुहुन्छ। अनि ब्याकग्राउन्डमा त्यो म्युजिक बजेको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग गरिरहेको छैन साथीहरू, कपिराइट लाग्छ भनेर।
अङ्कल कोइटरको बाटो 6 बजीदेखि बन्द हुन्छ अरे हो?
साथीहरू यहाँ बेहुली अलिक यसो हेर्नु पर्यो बेहुलीलाई।
चाहिँ अर्कै गाडीमा जानु भनेको यस्तो गल्ती भइरहेछ। नानाले चाहिँ भ्लग गरिँदै हुनुहुन्छ।
राति हुँदो साथीहरू के यहाँ भाइ बहिनीहरू हुनुहुन्छ
यहाँ देखाइदिनु न, हात यस्तो छ, यस्तो जोगाएर हिँड्नु परिसकेको छ बेहुलीले।
जोगाएर। अनि यहाँनिर नानीको साथीहरू, उता आन्टी हुनुहुन्छ हाम्रो, यता हाम्रो अरू नानीहरू। मैले चाहिँ केक सम्हालेर बोकिरहेको छु, तर कुच्ची होला भनेर डर लागिरहेछ। बल्ल बल्ल दिनभरि पर्खिँदा पर्खिँदा म 12 बजीतिरै आइपुगेको होला आइपुग्नु चाहिँ। अनि अब अझै जानुको लागि चाहिँ 1 घन्टाभन्दा पनि अझ धेरै लाग्छ अरे। अनि त्यसपछि हाम्रो नानीले ज्वाइँ पनि हेर्नु पाएको छैन। हतार कस्तो भइरहेछ, हतार कतिको लागेको छ?
आउँछ गर्नर भोलि नै।
भोलि नै हेर्ने?
कहिले हो?
वाक्क भइन्जेल हेरेको हेरेको। नानाहरूलाई उछि नै हाल्यो त, अब के गर्नु साथीहरू, अब त्यस्तै हो, चित्त बुझाउनु पर्छ नि हामीलाई। अब हेरेर अब नानीको बिहेमा अब यसो रमाइलो गर्नु पऱ्यो। अब यात्रा चाहिँ यस्तै छ। फिदिमबाट हामी चाहिँ बाटो लागेको। मलाई चाहिँ अब फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम हो। अनि एकचोटि पनि दिदीको बिहेमा चाहिँ आएको थिएँ, तर राति राति भएको थियो त्यति बेला नि। अब खासै थाहा छैन, आज पनि राति राति छ, अब थाहा छैन के कता कति बेला नानीले पुर्याउने हो कि कतातिर पठाइदिने हो भने। सकुशल पुर्याउ है, पुर्याउनु चाहिँ घरमा।
ल यतैतिर राख्नुहुन्छ, के गर्नुभयो?
हजुर
यतैतिर राख्नुहुन्छ?
राख्नु त हुँदैन होला त्यस्तो त, बहिनीको गाउँमा कहाँ दिदीलाई राख्नु त अन्त।
भयो म नदेखाउनु न आफूलाई।
बेहुली पो त, बेहुली कहाँ लजाउनु त। आम्मामा ल साथीहरू, अब बाटो यस्तो छ, अब हालत देखि नै हाल्नु होला यत्रो छ।
अहिले त पिचै पिच रोडमा हुनुहुन्छ, अहिले पछि
ल हो र, यो के के गरी जगाउनु, अब हेर्दै गर्नु होला। अब यस्तो यस्तो भाइ यत्तिकै सकिने हो मेरो भ्लग, भर्न पर्नु है। टक्क पाहुना भएर आइसक्यो। यता फुपू, नमस्ते। सेवा, हाम्रो फुपूलाई यहाँ भेटिसक्यौँ। अनि यता यहाँ हाम्रो नानीहरू यहाँनिर हाम्रो यता चाहिँ बहिनी, मेरो उता पनि बहिनी हो, खुसी जस्तै बहिनी। अनि उता चाहिँ नानीको साथी सबैजना मेरो बहिनीहरू। अनि यता हाम्रो भाइ बहिनीहरू।
हजुर दिदी
यता आउनुहोस् तपाईँ चाहिँ, सबैजना यता भाइ बहिनीहरू सेवा गर्दै हुन्छ नि।
पुगेँ मेन्का दिदी। ल
हामी मेरो बिजोग हेर्नु न, धुस्रेर फुस्रे भएर पुगेको छु, बल्ल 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 आइपुगेको छु।
खै कति टाइम लाग्यो? हामी त बाटोतिर सामानहरू झार्दै ओर्दै मान्छेहरू चढाउँदै गऱ्यौँ।
अब बसाइ चाहिँ यस्तो छ है, पाँचथरमा चाहिँ जाडै छैन रहेछ साथीहरू, जाडो चाहिँ छैन रहेछ साथीहरू।
आइपुग्छ।
यहाँ आउँदाखेरि स्वेटर ज्याकेटहरू नलिकन आउँदा हुन्छ कि कसो फुपू?
त्यसै हो, त्यसै
जाडो चाहिँ छैन रहेछ।
हाफ प्यान्ट र उयो हाफ भेस्टमा आउँदा हुन्छ हौ।
आयो। अनि त्यसपछि त यो अब डेली भ्लगहरू हेर्नु हुनेहरूलाई त थाहा छँदैछ।
ल ल म अहिले तपाईँसँग
सेवा तर चिनिन।
नाना।
यता हाम्रो बहिनी यता स्वागत गरिहाल्नु सबैजना। अनि मम्मी बाबासँग चाहिँ म भेटिसकेको। अनि बित्तिकै तातो पनि हस्, धन्यवाद फुपू।
तातो पानी खानुहोस् ल, जाडोमा तातो तातो पानी।
हस् हस् फुपू। अनि त्यही अब भोलिको भ्लग चाहिँ पर्खिनु होला, अब आउँछ भोलि। बिहेको चाहिँ दमदारको साथमा सोल्टीहरूलाई हामीले वहीँ छोडेर आएको के अरे फिदिममै।
अब भोलि डह्रो नचाएर पठाउने हो।
भोलि चाहिँ तर सोल्टीहरूलाई अब नचाउनु है।
डह्रो नचाउने नि उनीहरूको खुट्टा बाँधेर।
ल साथीहरू सबैजनालाई बाई बाई गरिदिनु, सबैजनालाई बाई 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 गरिदिनु सबैजनाले, बाई बाई गरिदिनु। ल म डन भएर यहाँ बाई बाई सबैजनालाई। अब भोलिको भ्लग चाहिँ नछुटाइकन हेरिदिनु होला, किनकि भोलिको एकदम स्पेसल भ्लग आउँछ।